ओम श्री परमात्मने नमः। आज हामी गीता ज्ञानको मुटुमा प्रवेश गर्दैछौँ। सबैभन्दा सुरुमा हामी नवम अध्यायको सारांशलाई सुन्नेछौँ, जसलाई भगवानले स्वयं राजविद्या अर्थात् विद्याहरूको राजा र राजगुह्यम अर्थात् रहस्यहरूको पनि राजा भन्नुभएको छ। यो त्यो परम गोप्य ज्ञान हो जसलाई जान्ने बित्तिकै साधक सम्पूर्ण सांसारिक दुःखबाट मुक्त हुन्छ। आउनुहोस्, यही राजकीय रहस्यको पर्दा खोल्ने प्रयास गरौँ। भगवान आफ्नो र यो संसारको सम्बन्धको सबैभन्दा गुह्य रहस्य खोल्नुहुन्छ। यो एक दिव्य विरोधाभास हो। मया ततमिदं सर्वं जगदव्यक्तमूर्तिना मस्थानि सर्वभूतानि न चाहं तेषु अवस्थितः। अर्थात् यो सम्पूर्ण जगत म अव्यक्त अथवा निराकार स्वरूपमा व्याप्त छु। सबै प्राणीहरू ममा नै स्थित छन्, तर म तिनीहरूमा सीमित रूपमा स्थित छैन। यसलाई बुझ्नुहोस्। जसरी आकाशभित्र बादल, हावा, धुलो सबै रहन्छन्, तर आकाश ती सबैभन्दा अछुतो र निर्लिप्त रहन्छ। त्यसरी नै यो सम्पूर्ण सृष्टि भगवानमा नै स्थित छ, तर भगवान यसको सुख दुःख, पाप पुण्यबाट सदा पर र निर्लिप्त हुनुहुन्छ। उहाँ यो संसारको सृष्टिकर्ता पनि हो, संहारकर्ता पनि हो, तर यी कुनै पनि कर्मले उहाँलाई बाँध्दैन। भगवान भन्नुहुन्छ, संसारका मानिसहरूले मलाई दुई प्रकारले हेर्छन्। एउटा मूर्ख मानिसहरूले जब म मनुष्य रूपमा प्रकट हुन्छु, मेरो परम अविनाशी स्वरूपलाई नचिनेर मलाई साधारण मानिस सम्झन्छन् र मेरो अवहेलना गर्छन्। उनीहरू बाहिरी रूपमा अल्झिन्छन् र भित्री तत्त्वलाई देख्न सक्दैनन्। तर दैवी प्रकृति भएका महात्माहरूले मलाई सम्पूर्ण प्राणीहरूको आदि र अविनाशी स्रोतको रूपमा चिन्छन् र अनन्य भावले निरन्तर मेरो कीर्तन र भजन गर्दछन्। उनीहरू ज्ञान यज्ञद्वारा, भक्ति योगद्वारा अनेक रूपमा मेरै उपासना गर्छन्। अब भगवानले आफ्नो सर्वव्यापी स्वरूपको घोषणा गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, तिमीले जे देख्छौ, जे अनुभव गर्छौ, त्यो सबै म नै हुँ। यज्ञ म हुँ, औषधि म हुँ, मन्त्र म हुँ, अग्नि म हुँ। यो जगतको पिता, माता, धाता र पितामह म नै हुँ। जान्नुपर्ने पवित्र वस्तु ओमकार, वेद सबै म नै हुँ। सूर्य बनेर ताप दिने म नै हुँ। वर्षा रोकेर पानी पार्ने पनि म नै हुँ। अमृत र मृत्यु, सत र असत सबै म नै हुँ। यो सुनेपछि साधकको दृष्टि बदलिन्छ। उसका लागि संसारको कुनै पनि वस्तु ईश्वरभन्दा अलग रहँदैन। हरेक कणमा उसले ईश्वरकै लीला देख्न थाल्छ। भगवान दुई फरक फरक मार्गको परिणाम बताउनुहुन्छ। सकाम कर्मको मार्ग, अर्थात् जो मानिसहरू स्वर्गको कामनाले वेदशास्त्र अनुसार यज्ञ आदि गर्छन्, उनीहरू आफ्नो पुण्यको प्रभावले स्वर्ग रूपमा पुगेर दिव्य भोगहरू भोग्छन्, तर पुण्य क्षीण भएपछि फेरि यो मृत्युलोकमा फर्केर आउँछन्। यो अस्थायी सुखको मार्ग हो, निष्काम भक्तिको मार्ग। तर त्यसपछि भगवानले आफ्नो भक्तलाई सबैभन्दा ठूलो आश्वासन दिनुहुन्छ। अनन्याश्चिन्तयन्तो माम ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। अर्थात् जो अनन्य भावले अरू कतै मन नडुलाई केवल मेरो चिन्तन गर्छन्, त्यस्ता नित्ययुक्त भक्तहरूको अप्राप्त वस्तु अथवा योग म स्वयं जुटाइदिन्छु र प्राप्त वस्तु अथवा क्षेमको रक्षा पनि म स्वयं गर्दछु। जो भगवानको व्यक्तिगत ग्यारेन्टी हो, जो आफ्नो जीवनको सम्पूर्ण जिम्मेवारी भगवानलाई सुम्पिन्छ, उसको जीवनको जिम्मेवारी स्वयं भगवानले लिनुहुन्छ। भगवानलाई पाउन के गर्नुपर्छ? के ठुला ठुला यज्ञ र कर्मकाण्ड आवश्यक छन्? भगवान भन्नुहुन्छ, होइन, मलाई केवल प्रेमको भोग छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्त्युपरीतम अश्नामि प्रयतात्मनः। अर्थात् जो भक्तले मलाई प्रेमपूर्वक एउटा पात, एउटा फूल, एउटा फल वा अलिकति जल अर्पण गर्छ, त्यो भक्तिपूर्वक दिएको उपहार म स्वयं प्रकट भएर स्वीकार गर्छु। भगवानलाई हाम्रो वस्तु चाहिँदैन, हाम्रो भाव चाहिन्छ। त्यसैले उहाँ भन्नुहुन्छ, तिमी जे गर्छौ, जे खान्छौ, जे हवन गर्छौ, जे दान दिन्छौ, त्यही सबै मलाई अर्पण गर। जब हामी यसरी कर्म गर्छौँ तब कर्मको बन्धनबाट मुक्त हुन्छौँ। अन्त्यमा भगवानले आफ्नो परम कृपालु स्वभावको घोषणा गर्नुहुन्छ, म सबै प्राणीहरूमा समान छु। मेरो लागि न कोही प्रिय छ न कोही अप्रिय, तर जो प्रेमले मेरो भजन गर्छ ऊ ममा छ र म उसमा प्रत्यक्ष प्रकट हुन्छु। यदि कुनै अत्यन्त दुराचारी व्यक्ति पनि अनन्य भावले मेरो भक्त बन्छ भने उसलाई साधु नै मान्नुपर्छ, किनकि ऊ शीघ्र नै धर्मात्मा बन्छ र परम शान्ति प्राप्त गर्दछ। हे अर्जुन, स्त्री, वैश्य, शूद्र वा अन्य कुनै पनि पाप योनिमा जन्मेका किन नहुन्, जसले मेरो शरण लिन्छ उसले पनि परम गति प्राप्त गर्दछ। यो भक्ति मार्ग सबैका लागि हरेक अवस्थामा खुला छ। अध्यायको अन्त्यमा भगवानले सम्पूर्ण राजकीय रहस्यको सार एकै श्लोकमा दिनुहुन्छ। मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामे वैश्यसि युक्तैवम आत्मान मत्परायण। अर्थात् आफ्नो मन ममा लगाऊ, मेरो भक्त बन, मेरो पूजा गर र मलाई नै प्रणाम गर। यसरी आफूलाई ममा समर्पण गरेर तिमी मलाई नै प्राप्त हुनेछौ। यही नै सबैभन्दा ठुलो ज्ञान र सबैभन्दा गहिरो रहस्य हो। यसरी हामीले नौौं अध्यायको सारांशलाई सरसर्ती सुन्यौँ। अब हामी दशौं अध्यायको सारांशमा प्रवेश गर्दैछौँ। अघिल्ला अध्यायहरूमा हामीले ज्ञान, कर्म र भक्तिको गहिराईले बुझ्यौँ। अब दशौं अध्याय विभूति योगमा भगवानले हामीलाई एउटा नयाँ दिव्य दृष्टि प्रदान गर्नुहुन्छ। यो अध्यायले सिकाउँछ, ईश्वरलाई कतै खोज्न जानु पर्दैन। उहाँ त यहीँ अहिले र हाम्रै वरिपरि हरेक कण कणमा प्रकट हुनुहुन्छ। यो अध्याय ईश्वरको महिमा र उहाँको विराट ऐश्वर्यको उत्सव हो। भगवान अध्यायको सुरुवातमा नै आफ्नो परम अचिन्त्य र अनादि स्वरूपको रहस्य खोल्नुहुन्छ। उहाँ भन्नुहुन्छ, हे अर्जुन, मेरो परम वचन फेरि सुन। तिमी मेरो प्रिय भक्त हौ, त्यसैले म तिम्रो हितको लागि यो ज्ञान बताउँदैछु। यो कस्तो ज्ञान हो जसलाई न देवताहरूले पूर्ण रूपमा जान्दछन् न त महर्षिहरूले नै, किनकि म नै ती सबैको आदि स्रोत हुँ, जसले उहाँलाई यसरी अजन्मा, अनादि र सम्पूर्ण रोगको महेश्वरको रूपमा चिन्छ। ऊ सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ। संसारमा देखिने बुद्धि, ज्ञान, क्षमा, सत्य, सुख, दुःख जस्ता जति पनि भावहरू छन् ती सबै उहाँबाट नै उत्पन्न हुन्छन्। भगवानको यो वचन सुनेपछि अर्जुनको मनमा रहेको अन्तिम संशय पनि समाप्त हुन्छ। उनी पूर्ण श्रद्धा र भक्तिका साथ भन्छन्, हे प्रभु, तपाईँ नै परब्रह्म, परमधाम र परम पवित्र हुनुहुन्छ। तपाईँलाई देवता र ऋषिहरूले पनि अनादि, अजन्मा र सर्वव्यापी मानेका छन् र म त्यसलाई पूर्ण रूपमा स्वीकार गर्छु। यो पूर्ण स्वीकारोक्तिपछि अर्जुनको मनमा एउटा सुन्दर र व्यवहारिक जिज्ञासा जाग्छ, हे योगेश्वर, म कुन कुन भाव र रूपहरूमा तपाईँको निरन्तर चिन्तन गरौँ ताकि म तपाईँलाई सधैँ स्मरण गर्न सकूँ? यो प्रश्न केवल अर्जुनको होइन, यो हरेक भक्तको प्रश्न हो। हामी ईश्वरलाई कसरी देख्ने, कहाँ खोज्ने? अर्जुनको यो प्रेमपूर्ण जिज्ञासा सुनेर भगवान प्रसन्न हुनुहुन्छ र आफ्ना दिव्य विभूतिहरूको वर्षा गर्न थाल्नुहुन्छ। उहाँले हामीलाई सिकाउनुहुन्छ, संसारका हरेक श्रेष्ठ र शक्तिशाली वस्तुमा मलाई नै देख। सबैभन्दा पहिले उहाँले परम विभूति बताउनुहुन्छ, अहमात्मा गुणाकेश सर्वभूताशयस्थितः। अर्थात् हे अर्जुन, म सम्पूर्ण प्राणीहरूको हृदयमा स्थित आत्मा हुँ। ईश्वर कतै टाढा मन्दिर वा स्वर्गमा होइन, हाम्रो हृदयको गहिराईमा हुनुहुन्छ। प्रकृतिमा ईश्वर। उहाँले भन्नुहुन्छ, आदित्यहरूमा म विष्णु हुँ, ज्योतिहरूमा म सूर्य हुँ, पर्वतहरूमा म सुमेरु हुँ, जलाशयहरूमा म समुद्र हुँ, वृक्षहरूमा म पिपल हुँ। त्यसैगरी प्राणीहरूमा ईश्वर। देवहरूमा म इन्द्र हुँ, रुद्रहरूमा म शङ्कर हुँ, ऋषिहरूमा म भृगु हुँ, सिद्धहरूमा म कपिल मुनि हुँ, सर्पहरूमा म वासुकी हुँ, पशुहरूमा म सिंह हुँ। त्यस्तै गरी मानवीय गुण र वस्तुहरूमा ईश्वर। पाण्डवहरूमा म अर्जुन हुँ, वेदहरूमा म सामवेद हुँ, अक्षरहरूमा म ओमकार हुँ, इन्द्रियहरूमा म मन हुँ, म नै सबैलाई नाश गर्ने मृत्यु हुँ र भविष्यमा उत्पन्न हुनेहरूको उत्पत्ति पनि मै हुँ। भगवानले आफ्ना अनगिन्ती विभूतिहरू बताउनुहुन्छ। यो सूची केवल एक झलक मात्र हो। सम्पूर्ण सूची बताइसकेपछि भगवानले एउटा अन्तिम र सार्वभौम सूत्र दिनुहुन्छ जसले विभूति योगको रहस्य खोल्छ। यद्यत् विभूतिमत्सत्त्वं श्रीमदुर्जितमेव वा तत्तदेवावगच्छत्वं मम तेजोंश सम्भवम्। अर्थात् जहाँ जहाँ तिमीले कुनै पनि ऐश्वर्य, कान्ति वा शक्तिले युक्त वस्तु देख्छौ त्यसलाई मेरो तेजको एउटा अंशबाट नै प्रकट भएको हो भनेर जान। संसारमा जहाँ पनि सौन्दर्य छ, जहाँ पनि शक्ति छ, जहाँ पनि विलक्षण प्रतिभा छ, चाहे त्यो कुनै कलाकारको कलामा होस्, वैज्ञानिकको बुद्धिमा होस् वा कुनै वीरको वीरतामा, त्यो सबै परमात्माकै शक्तिको एक सानो झिल्को मात्र हो। अन्त्यमा भगवान भन्नुहुन्छ, हे अर्जुन, यो विस्तृत वर्णनले के लाभ? म यो सम्पूर्ण ब्रह्माण्डलाई आफ्नो योग शक्तिको केवल एक अंश मात्रले धारण गरेर स्थित छु। प्रिय आत्मजन, विभूति योगको सन्देश हो, आफ्नो आँखा खोल्नुहोस्। यो संसार ईश्वरबाट भाग्ने ठाउँ होइन, यो त ईश्वरलाई नै चिन्ने पाठशाला हो। हरेक सूर्योदयमा, हरेक फुलको मुस्कानमा, हरेक बालकको निर्दोषतामा, हरेक ज्ञानीको विवेकमा र आफ्नै हृदयको धड्कनमा उहाँकै विभूतिको दर्शन गर्नुहोस्। जब हाम्रो दृष्टि यस्तो दिव्य बन्छ, तब हाम्रो सम्पूर्ण जीवन नै पूजा र उत्सव बन्छ। आजलाई यस गीताको अध्यायको सारांशलाई म यहीँ टुङ्गाउँछु। यति भन्दै ओम तत्सत।